Hello guys, welcome back to my channel which is ल के छ गाइस, आइए आजको भिडियोमा फेरि अर्को भिडियोमा हैन। र आजको भिडियो के छ, आजको के रिएक्सन भिडियो लिएर आएको छु क्वेसन भयो होला तपाईहरुको मनमा हैन। आजको भिडियो रिएक्सन भिडियो छ हाम्रो अस्ति नै मैले जस्तो लिएर आएको थिएँ हाम्रो हैन, इन्डिया पाकिस्तान भर्सेस नेपालकोमा को टप थियो हैन। आजको सेम त्यही खालको भिडियो छ, तर यङ्गेस्ट किड्सहरुको बारेमा छ क्या, यङ्गेस्ट केटाहरूको बारेमा हैन। आज त्यस्तै खालको भिडियो छ, तर फुच्चेहरूको क्या, पाकिस्तान इन्डिया अनि नेपालको फुच्चेहरूमा कुन मजाको ऱ्याप गर्छन् हैन, त्यो हेर्न मजा आउँछ। आज फुच्चेको ऱ्यापमा हेर्न मजा आउँछ क्या, त्यो भिडियोमा रिएक्सन लिएर आउँछु हैन। तपाईँहरूलाई पनि मजा आउँछ यो भिडियो हेर्नको लागि हैन। अब भिडियोमा को मजाको छ भन्नाले पनि म त भन्दैन, यो कुराकानी हामीले पछि गरौँ हैन। र यो भिडियो पहिला सुरु गरौँ, पहिला हेरौँ बुझौँ हैन, को कस्तो तरिकाले ऱ्याप गरिरहेछ, के कस्तो तरिकाको स्टाइल छ तिनीहरूको, कस्तो तरिकाको उहाँहरूको ऱ्याप गर्ने सङ सुरु छ हैन, त्यो बुझौँ। किनकि अब पाकिस्तान भनेपछि उर्दू शब्द बोलिन्छ उहाँ हैन, हिन्दी ल्याङ्ग्वेज र उर्दू ल्याङ्ग्वेजमा अलमोस्ट सिमिलरिटी हुन्छ हैन। त्यस्तै हामीले त्यो बुझ्छ, त्यस्तै त्यो मैले लिएर आएको छु क्या, किनकि नेपालीहरूले पनि बुझ्छन् त्यो उर्दू अनि हिन्दी शब्दहरू बुझ्छन् हैन, त्यस्तै मैले यो भिडियो लिएर आएको हैन। र जब आजको फुच्चेहरूको अब हिपहप सङमा रियाक्ट गरौँ हैन, र को को भन्दा को को अगाडि छ हेरौँ है। भिडियो स्टार्ट गर्नुभन्दा पहिला अगर तपाईँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने तल भएको बेल आइकनहरू दबाउन नबिर्सिनु होला हैन, जस्तो कि लाइक, सब्सक्राइब अनि बेल आइकन ट्याक्कै दबाइदिनु होला नेक्स्ट भिडियोको लागि। Okay, so let's go.
शहर कराची का बच्चा मैं, आज का पढ़ने से ज्यादा मैं रैप में पापी था, पापी था, पापी चिल्लो बच्चा बाकी था, पाकी हिप हॉप का बच्चा ही काफी था।
पाकिस्तानको छ पाकिस्तान
आदि तो सुनने का और समझने का रैप ही करना था बस ये, मगर मैं था असली हिप हॉप से सबको मिलाना है, छोटे उम्र में ही सबको सिखाना गाना है, ऐसे न तुमसे हो पाना है, लिखते हैं कैसे ये सबको बताना है, पूरी कराची में अपना ठिकाना है, आगे के दौर में अपना जमाना है, आना है मुझको हिप हॉप बचाना है, थाउजेंड सवा शेर सबको दिखाना है, गाना है आना है सबका बजाना है, ये कराची ये सबको बताना है।
फुच्चे त खतरा रहेछ नि पाकिस्तानको चाहिँ।
क्या थोड़ा बलोची में गा, चलो फिर आने दो अपने को क्या, दस्ताना बंदा मैं देवारो वहाँ, अस्ते बलोची स्कूल शुशा, मैं को नामा एल दिया, गुल्लू वे बिया के ईश्वर वरा, वरा वरा ईश्वर जाया खना, वरा गिरा गोड़ी चप बिया।
हो बालुची
9 वर्षमा मैले रोजेको ठाउँ, शिर छ ठाडो मेरो आँटेको नाउँ, मनको
पाकिस्तानको फुच्चे चाहिँ पहिला पहिला स्टार्टिङमा आएको अनि दामी ल्याएको त्यो केटाले पनि गाना त होइन दामी लाग्यो, किनकि बालुची भन्नु न, बालुची शब्दमा अलिकति मैले त बुझेन थियो, तर जो उर्दूमा पहिला सुरुमा उसले लिएर आएको थियो रियली ग्रेट सङ थियो उहाँको, अनि डिजाइनहरू अनि उहाँको स्टाइलहरू यस्तो मजाको थियो उहाँको स्टाइलहरू अनि फुच्चे होइन दामी थियो, मजा आएको थियो केटा। अनि पाकिस्तानको केटाहरू हेर्न पनि बच्चामा अरू क्युट हुन्छ, ह्यान्डसम हुन्छ होइन, दामी थियो। हाम्रो नेपालको फुच्चेहरू पनि कम छैन कि फेरि स्टार्ट भइसक्यो, अब हेरौँ त।
काममा खोलिरहेको छु, हातमा छ कलम, शब्दमा कोरिरहेको छु, एउटा हातमा खुकुरी अर्कोमा हकी, टुपाकको फ्यान म त टाउकोमा ह्याङ्की, कपाल छ खौरेको हो मान्छे जङ्की, जता गए नि सधैँ साइकोमा बन्थी, हार पनि मान्दिन जङ्गिन जान्दिन, केही गर्ने आँट छ तबसम्म सास छ, मनको यो साथ छ, अड्केको शब्द घाँटीमा आउँदैन, खोजिरहेको छु।
दुनिया ने मुझे छोटा रैप स्टार, मेरी सोच की फेरारी में तू आके बैठ यार, देख यार टेंशन लेने का नहीं देने का, टाइम यही है लाइफ में मजा लेने का, आने वाला टाइम बस मेरा ही होगा क्रेज, मुझे
इन्डियाको नदी खान। अब यसमा अगाडि अब म यहाँ रोकिदिन्छु इन्डियाको होइन, अलि हेर्नु ल। त्यहाँदेखि नेपालको, अब नेपालको केटा बच्चाहरूको कुरा गरेपछि होइन, त्यो हाम्रो नेपालीहरूको के छ भने नि सानैदेखिबाट एउटा जुनुन, एउटा होइन के भन्छ भने एउटा पावर लिएर हिँड्न खोज्छन् क्या, त्यो मलाई मजा आउँछ क्या। अब खुकुरी सुकुरी कुरा त्यो हर नेपालीको मुखमा आउँछ क्या खुकुरी सुकुरी कुरा, I love होइन, त्यसमा एउटा नेपालीको चिन्ह हो खुकुरी भनेको होइन। र बच्चाहरूको त्यही हो क्या, हाम्रो नेपालीले के भन्छ भने पहिल्यैदेखिबाट हाम्रो जिनमै चाहिँ त्यो हुन्छ क्या एक किसिमको होइन, पावर देखाउने क्या, सिधा पनि हुन्छन् होइन, तर मान्छेको हुन्छ नि एउटा एबिलिटी हुन्छ नि, त्यो देखाउँछन् क्या। हाम्रो त्यो एबिलिटी चाहिँ हामीले देखाउँछौँ होइन, पावर क्या, दामी लाग्यो भिडियो हेर्नुको लागि। अब इन्डिया भएको हेर फुच्चेको, इन्डियाको फुच्चेको पनि दामी लाग्यो जस्तो भिडियो, आधा पनि रोक्नु।
लाइफ कम देखोगे ज्यादा ऑन फ्रंट पेज, गाड़ी में बजे बीट ऑन रिपीट, लेदर सीट पे मैं बैठा स्वैग पूरा फ्रेश नाइकीज ऑन my feet, आने वाला टाइम बस मेरा ही होगा क्रेज, मुझे लाइफ कम देखोगे ज्यादा ऑन फ्रंट पेज, गाड़ी में बजे बीट ऑन रिपीट, लेदर सीट पे मैं बैठा स्वैग पूरा फ्रेश नाइकीज ऑन my feet.
यहाँ धेरै इन्डियाको बच्चाहरूको पनि ऱ्याप राम्रो हुन्छ, किनकि उहाँहरूलाई इन्डियामा फेरि कस्तो छ भने आमा एक से बढकर एक ऱ्यापर्सहरू छन् क्या इन्डियामा होइन। उहाँहरूलाई सिक्ने मौका पनि राम्रो मिल्छ, राम्रो राम्रो ऱ्यापरसँग गएर उहाँहरूले होइन आफ्नो नलेज लिन सक्छन्, सिक्न सक्छन् होइन। मजाको छ उहाँहरूको भिडियो हेर्ने, मलाई मजा लाग्यो यार इन्डियाको। अरू मैले यो त भन्दैन कि को को भन्दा राम्रो छ, यहाँ त अहिले पछि कुरा गरौँ, यहाँ थोरै केही छ भिडियोमा त्यो हेरौँ होइन।
কামরাঙ্গি চর, পুরো রসুলপুর, 8 নম্বর গলি, মনের মতো গলি, ঢাকাইয়া গলি বয়।
बङ्गलादेशको बङ्गलादेश केटा
1 2 3 রেডি। আমি গলির পোলা, আমার নাম হইল রানা। শহরের অলি গলির গল্প আমার জানা। জীবনের কঙ্কালটা কাছ থেকে দেখি, কিছু কিছু প্রশ্ন আছে মনের মধ্যে রাখি। আমার অনেক ইচ্ছা ছিল স্কুলে যামু, তিন বেলা পেট ভরে ভাত মাছ খামু। আমার লাগে নতুন একটা কালা প্যান্ট কিনা, নতুন একটা শাড়ি কিনা মার হাতে দিমু। এখন এসে পিছা দিছি মনের মধ্যে কবর, পেটে আমার খিদা দেয় তিন বেলা কামড়। এক মাস সেরি খেয়ে রোজা রাহা সোজা, আমি রান্না হারা বছর সেরি সারাই রোজা। রোজার মাসের পরকালের জন্য করে নাবাত, ইফতারি না পাইলেই আমার ঘরে দাওয়াত। আমি রান্না গলি বয় ঢাকা।
फुच्चेहरूको मजा आयो भिडियो हेर्नको लागि होइन। लास्टमा चाहिँ अब पुरा बङ्गलादेशको अब त्यो फुच्चेले दिइरहेको छ कि यस्तो दामी सङ, मजाले ऱ्याप गर्दैछ उहाँले त, सबलाई फेल गराउने तरिकाले ऱ्याप गर्दैछ कि होइन। ट्यालेन्ट हर कसैको भित्र लुक्या हुन्छ क्या ट्यालेन्ट, त्यो भन्न सक्दैन होइन। बच्चाहरूको यिनीहरूको पहिलेदेखिबाट उनीहरूको एउटा हुन्छ नि जोसले जो गर्न सक्छ त्यसको पहिलेदेखिबाट त्यो क्रिएसन सुरु हुन्छ, त्यो देखिन्छ क्या अगाडि होइन। तर मजा आयो। मैले त यो भन्दैन को को, मैले पहिले पनि भनेको होइन, गाना बनाउनुमा, गर्नुमा, एक्ट गर्नुमा त्यसलाई बहुत मेहनत लाउँछ होइन, बहुत मेहनत गर्नुपर्छ त्यसमा। मैले त्यस्तै कोही को को टपमा थियो, को कुन टपमा थियो भन्दैन होइन, सब आफ्नो ठाउँमा बेस्ट हो क्या, सब आफ्नो ठाउँमा बेस्ट छन्। मजा मजाको भिडियो उहाँहरूले बनाउनु भयो, मजा मजाको सङ उहाँले निकाल्नु भयो, मजाको सिङ गर्नुभयो होइन, हिपहप सङ गर्नुभयो, मजा आयो सुन्नको लागि। मैले यो भन्दैन कि को राम्रो थियो, सबै आफ्नो ठाउँमा बेस्ट हो क्या। मलाई त हिपहप सिङ गर्ने मान्छेहरू चाहिँ मलाई मनपर्छ होइन। अनि बच्चाहरूको त जन्म, I love this kids यार, I love this kids यार, मजाको गाना गर्नुभयो होइन। र आजको भिडियो यहीँसम्म हो। तपाईँलाई कस्तो लाग्यो भिडियो? अगर तपाईँलाई मन पर्यो र राम्रो लाग्यो मेरो भिडियो भनेपछि तल कमेन्ट्स गर्न नबिर्सिनु होला। र मेरो भिडियोमा नयाँ हुनुहुन्छ भनेपछि लाइक, सब्सक्राइब अनि बेल आइकन दबाउन नबिर्सिनु होला। साथै मेरो भिडियो साथीहरूमा सेयर पनि गरिदिनु होला है त। अहिलेसम्मको लागि यही भिडियो हो, फेरि नेक्स्ट भिडियोमा छिटै भेटौँला। तबसम्मको लागि जय नेपाल।